बैंकिङ प्रणालीमा अहिले पैसा छ तर ऋण लिने ग्राहक छैनन्। नेपाल राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थामा कुल निक्षेप 82 खर्ब 80 अर्ब रुपैयाँभन्दा माथि पुगेको छ, तर कर्जा प्रवाह करिब 59 खर्ब 47 अर्ब रुपैयाँमा सीमित छ। निक्षेप बढेको बढै छ, कर्जा विस्तार भने सुस्त छ। यही कारण लगानी योग्य रकम थुप्रिएर 15 खर्ब 5 अर्ब रुपैयाँ पुगेको हो। राष्ट्र बैंकका प्रवक्ता एवं कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलका अनुसार 3 वर्षदेखि अधिक तरलताको अवस्था कायम छ। रेमिट्यान्स आप्रवाह बढिरहेको तर त्यसअनुसार कर्जा विस्तार हुन नसक्दा बैंकमा पैसा थुप्रिएको उनको भनाइ छ। 2083 जेठसम्म रेमिट्यान्स 21 खर्ब 20 अर्ब 80 करोड रुपैयाँ पुगेको छ। बैंकमा पैसा बढी भएपछि ब्याजदर पनि ओह्रालो लागेको छ। कर्जाको भारित औसत ब्याजदर 7देखि 7.12 प्रतिशतसम्म झरेको छ। निक्षेपको औसत ब्याजदर 3.51देखि 3.56 प्रतिशतमा सीमित छ। तर सस्तो ऋण हुँदा पनि व्यवसायी ऋण लिन हिचकिचाइरहेका छन्। नेपाल बैंकर्स सङ्घका पूर्व अध्यक्ष भुवन दाहालका अनुसार यसको मुख्य कारण निजी क्षेत्रको आत्मविश्वास कमजोर हुनु हो। उनका अनुसार अहिलेको समस्या सामान्य तरलता समस्या होइन, संरचनागत समस्या हो। विगतमा कर्जाको माग उच्च हुँदा बैंकसँग पैसा थिएन। अहिले बैंकसँग पैसा छ तर बजारमा कर्जाको माग छैन। होटेल, सिमेन्ट, आइरन लगायत क्षेत्रमा आवश्यकताभन्दा बढी उत्पादन क्षमता तयार भइसकेकाले थप लगानीको माग घटेको हुन सक्ने दाहालको विश्लेषण छ। अर्थात् बैंकले ऋण दिन खोजेर मात्र हुँदैन, ऋण लिएर लगानी गर्ने आकर्षक क्षेत्र पनि चाहिन्छ। त्यसमाथि बैंकिङ कसुर सम्बन्धी कडा कानुनी व्यवस्थाले बैंकका सञ्चालक तथा व्यवस्थापनलाई व्यावसायिक निर्णय गर्न जोखिम बढाएको दाहालको भनाइ छ। बैंकले कर्जा असुलीका क्रममा सम्पत्ति लिलामी गर्दा समेत अधिकारीमाथि कानुनी जोखिम आउने अवस्थाले निजी क्षेत्रको आत्मविश्वासमा असर गरेको उनको तर्क छ। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा भने बैंकमा थुप्रिएको पैसा ठूलो अवसर भएको बताउँछन्, तर सरकारले त्यो रकम परिचालन गर्ने पर्याप्त योजना र परियोजना बनाउन नसकेको उनको आरोप छ। उनका अनुसार ठोस नीति नआए यो पैसा चौथो वर्ष पनि बैंकमै थन्किने जोखिम छ। थापाका अनुसार जलविद्युत अहिले ठूलो लगानीको सम्भावना भएको क्षेत्र हो, तर विद्युत खरिद सम्झौता, आइपिओ र अन्य नीतिगत अवरोधका कारण लगानी विस्तार हुन सकेको छैन। विद्युत उत्पादन र प्रसारणमा ठूलो लगानी गर्न सके बैंकमा थुप्रिएको रकम उत्पादनशील क्षेत्रमा लैजान सकिने उनको भनाइ छ। राष्ट्र बैंकले भने तरलता व्यवस्थापन गर्न विभिन्न उपकरण प्रयोग गरिरहेको छ। स्ट्यान्डिङ डिपोजिट फ्यासिलिटी मार्फत बैंकको पैसा 2.75% ब्याजमा तानिरहेको छ। मध्यम र दीर्घकालीन अवधिका लागि डिपोजिट कलेक्सन तथा 400 अर्ब रुपैयाँको एक वर्षे एनआरबी बन्ड समेत प्रयोग गरिएको छ। तर राष्ट्र बैंककै अनुसार यी तत्कालीन उपाय मात्र हुन्। स्थायी समाधान भने बजारमा माग बढाउनु हो। कर्जाको माग बढेपछि मात्रै बैंकमा थुप्रिएको पैसा उद्योग व्यापार र पूर्वाधारमा जानेछ। अहिले नेपालको समस्या बैंकमा पैसा नभएको होइन, त्यो पैसा चलाउने आर्थिक वातावरण कमजोर भएको हो। 3 वर्षदेखि थुप्रिएको 15 खर्ब पनि परिचालन गर्न नसकिए यसको दोष बैंकलाई मात्र दिएर उम्किने अवस्था छैन। अब सरकारले लगानी योग्य वातावरण र ठोस परियोजना दिन नसके बैंकमा पैसा थपिँदै जानेछ। अर्थतन्त्र भने झन सुस्तिँदै जानेछ।